फोहोरै फोहोरले भरेको जनकपुर, गन्हाउने जनकपुर, हिँड्दा हिँड्दै ठोकिने जनकपुर, होइन, ट्राफिक नभएको जनकपुर, साँघुरो बाटो भएको जनकपुर, बाटो खाल्डो खुल्डो भएको बाटो भएको जनकपुर नगर चाहिँ पुरै बर्बादीतिर अग्रसर भइसकेको छ। यसलाई थाम्न चाहिँ रोक्न बहुत चुनौती भएको छ। गङ्गासागर पोखरीमा खाल्डो भएको छ, त्यहाँ मोटरसाइकल एक्सिडेन्ट हुँदैछ। अस्ति भर्खर राति एकजना केटो र केटी थिइन्, त्यो उसको स्कुटी झरेर त्यहाँ झन्डै नमरेको होइन।
नमस्कार दर्शकबिन, म रजत कर्ण। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सामाजिक फिड। दर्शकबिन, आज हामी जनकपुर उपमहानगरपालिकाको बारेमा कुराकानी गर्नेछौँ। आज हामी जनकपुर धामको बारेमा कुरा गर्नेछौँ। आज हामी मध्य प्रदेशको दुई राजधानी जनकपुर धामको विषयको बारेमा कुराकानी गर्नेछौँ। दर्शकबिन, आज हाम्रो माझमा हुनुहुन्छ जनकपुर उपमहानगरपालिकाका पूर्व मेयर हुनुहुन्छ लालकिशोरजी। उहाँको कार्यकालमा के के उहाँले गर्नुभयो र अहिले सन्दर्भको कार्यकालमा के हुँदैछ, कमी कमजोरी कहाँ छ, यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सान्दर्भिक प्रश्न यो छ अहिले जनकपुर धामलाई लिएर कि यो खडेरीको अवस्था भयो, त्यसपश्चात जनकपुरको सरसफाइकै कुरा गरौँ भनेर यस अवस्थामा सधैँ प्रश्न उठिरहेको छ जनकपुर धामको लागि।
हजुर
अब तपाईँ आफ्नो कार्यकालमा पनि एउटा मेयर हुनुहुन्थ्यो, त अहिलेको कार्यकालमा के कमी कमजोरी देख्नुभएको छ, यस विषयमा बताइदिनु होला।
हजुर, राम्रो प्रसङ्ग उठाउनु भएको छ रजत सरले। सबभन्दा पहिला त मैले 74मा निर्वाचन यहाँ भएको थियो र 20 सालको अन्तरालपछि निर्वाचन भएको थियो। त्यति बेला त्यो 20 सालसम्म कुनै जनप्रतिनिधि थिएन। हेफाजार्ड जनकपुर थियो, त्यो जनकपुरलाई नरकपुर भन्ने एउटा आइसकेका थियो र हिँड्दा हिँड्दै ठोकिने जनकपुर पनि भन्थे, फोहोरी जनकपुर भन्थे, गनाउने जनकपुर भन्थे, होइन, अव्यवस्थित जनकपुर, बाटाहरू एकदमै साँघुरो भइसकेका थियो, होइन। भनेपछि त्यसलाई 74 पछि एउटा ठुलो चुनौती हामीसँग थियो र मैले चाहिँ जनताको बिचमा जुन सङ्कल्प मैले लिएर आएँ त्यो अनुसार मैले एकदमै युद्ध स्तरमा काम सुरु गरेँ र सडक विस्तारदेखि लिएर जति पनि परिवर्तन हेर्नुहुन्छ, लगभग 45 किलोमिटरको रेन्जमा हामीले सडक विस्तार अनि फुटपाथ अनि वृक्षारोपण, बिजुलीका पोलहरू सबै नयाँ हाइट भएको अनि खानेपानीको नयाँ चाहिँ हामीले पाइप जडान गर्न लगायौँ। दूरसञ्चारको अन्डरग्राउन्ड ड्रेनेज हामीले मतलब दोस्रो अन्डरग्राउन्ड वायरिङ हामीले स्टेसनदेखि बुलिचसम्मको एउटा ट्रायल गऱ्यौँ, त्यो पनि सक्सेस भयो। भनेपछि अब त्यसपछिको जुन व्यवस्थापन यहाँ गर्दा गर्दै हामीले कोरोना आयो, होइन, र त्यो बिचमै हामीले 2500 वार्डमा कार्यालयहरू पनि उपमहानगरपालिकाको कार्यालयहरू वार्डहरूमा थिएन। 2500 वार्डमा वार्ड कार्यालय आफ्नो भवनहरू हामीले निर्माण गरिदियौँ। अनि त्यसपछि उपमहानगरपालिकाको नयाँ भवन हामीले बनायौँ, जनक भवन भनेर उसको नामाकरण हामीले गऱ्यौँ। अनि त्यसपछि स्वास्थ्य चौकीहरू 2500 वार्डमा, जो कि जनकपुरधाम उपमहानगरपालिकामा 11 वार्डमा वा स्वास्थ्य चौकी छँदै थिएन। त्यसपछि 2500 वार्डमा हामीले वार्ड कार्य यो स्वास्थ्य चौकी पुर्यायौँ, बनायौँ। अनि त्यसपछि सहरी स्वास्थ्य प्रवर्धन केन्द्र हामीले खोल्यौँ, जो कि अहिले बन्द गरिसकेको अवस्था छ अहिलेको जनप्रतिनिधिले। र शिक्षाको क्षेत्रमा पनि हामीले ठुलो एउटा परिवर्तन ल्यायौँ। यहाँ दुईवटा त हामीले नमुना माध्यमिक विद्यालय +2सम्मको अनि त्यो ज्ञानको भन्ने विद्यालय छ एउटा 8 नम्बरमा, एउटा बसैयामा 24 नम्बरमा गुगल प्रसाद माध्यमिक विद्यालय, जहाँ 300 350 विद्यार्थी थिए गुगल प्रसाद माध्यमिक विद्यालय, अहिले 4000 विद्यार्थी तपाईँ पाउनुहुन्छ हाराहारी 3800 3900 विद्यार्थी। त्यस्तै ज्ञानकोपमा जम्मा संस्कृत र नेपाली संस्कृत पढ्ने नेपाल पहाडी मूलका नेपाली स्पिकिङ र मैथिली स्पिकिङ गरेर 64 जना हुन्थे। अहिले तपाईँको त्यहाँ 3500-3600 विद्यार्थी हुन्छ पढाइ पढ्छन्। त्यो त्यहाँ पनि नेपाली मिडियम, अङ्ग्रेजी मिडियम अनि प्राविधिक शिक्षा सबै हामीले सुरु गऱ्यौँ। अनि त्यस्तै अन्य सेक्टरमा पनि हामीले ठुलो काम यहाँ गऱ्यौँ। शहीदद्वार हामीले निर्माण गऱ्यौँ, जो कि जनकपुर प्रवेश गर्नु बित्तिकै एउटा चाहिँ नयाँ पहिचान जनकपुरको तपाईँको देख्न पाउनुहुन्छ। खास गरेर मधेस आन्दोलनमा शहादत प्राप्त गरेका 116 शहीदको त्यहाँ ब्लकहरू लगाइएको छ र 3टा शहीदको त्यहाँको त्यो स्ट्याचु दिएको छ। माथि चाहिँ रामको मूर्ति बनाइएको छ, धनुष लिएको रामको मूर्ति, किनभने धनुष यज्ञमा राम यहाँ आउनुभएको थियो र धनुषाधाम जाने बाटो त्यहीँबाट जान्छ। त्यो त्यसरी हामीले त्यसै गरी अन्य पनि कतिपय कामहरू हामीले
तपाईँले यस्ता धेरै कामहरू तपाईँले गर्नुभयो होइन परिवेशमा, अहिलेको परिवेशमा तपाईँले परिवर्तन देख्नुभएछ कि तपाईँले गरेका जति पनि कार्यहरू जनकपुर धामका लागि माता सीतासँग रिलेटेड कल्चरल भनौँ न हेरिटेजका लागि गर्नुभएछ कि अहिलेका कार्यकालमा त्योहरू चाहिँ के अवस्थामा छ र के लाग्छ तपाईँलाई, त्यो विकास भएको छ त्यो कार्यकाल अहिलेको अवस्थामा?
अहिले त अब यो रजक सरले सोधेको जिज्ञासा अनुसार अब यो वर्ल्ड हेरिटेजमा हामीले लग्नलाई यसलाई चाहिँ मतलब तिन भागमा हामीले वर्गीकरण गऱ्यौँ। एक त रिलिजियस हेरिटेज, धार्मिक सम्पदा, अर्को चाहिँ कल्चरल हेरिटेज, सांस्कृतिक सम्पदा, एउटा सोसल हेरिटेज, सामाजिक सम्पदा। यो दुनियाँमा बहुत कम ठाउँ यस्तो छ जहाँ यसरी चाहिँ तिनवटा सम्पदा बोकेको ठाउँ होस्। न्युयोर्क चाहिँ व्यावसायिक सम्पदाको रूपमा छ, व्यावसायिक सिटी हो, होइन। मस्कोको महत्त्व अलग छ, त्यो कल्चरल सिटी हो। तपाईँको लन्डन तपाईँको कल्चरल सिटी हो। तर हामी कहाँ तिनवटा मैले भने नि, यो चाहिँ सम्पदा बोकेको सहर हो। मैले चाहिँ वर्गीकरण गरेँ, यसको फेरि छुट्टै वर्गीकरण गरेँ। यो रेलवे स्टेसनदेखि लिएर जनक चोकसम्मको यसलाई कल्चरल हेरिटेज, अनि त्यसपछि जानकी मन्दिरको चारो छेउ, अनि त्यसपछि त्यहाँ एउटा पोखरी छ, त्यो पोखरी देला बरहा अनि अङ्गराजबाट आएर जनक मन्दिर आएर जनक मन्दिरबाट यसो गङ्गा सागर धनुसागर गरेर स्वर्गद्वारी गरेर रामचोक हुँदै यसरी चाहिँ गएर फेरि जानकी मन्दिर 12 बिघा यसो समात्दै आएर एउटा त्यो रिलिजियस हेरिटेज, धार्मिक सम्पदा। अनि यता चाहिँ तपाईँको जस्तो गङ्गा सागरको छेउछाउलाई हामीले सामाजिक सम्पदा, किनभने त्यो छठ पर्व त्यहीँ हुन्छ। अनि त्यहाँपछि तपाईँको त्यो क्रियाकर्महरू पहिलादेखिको जमानादेखिको तपाईँको क्रियाकर्महरू जुन हुन्छ नि तेह्रौँ मान्छेको बितिसकेपछि त्यो ठाउँ। यसरी चाहिँ हामीले तिन उसमा चाहिँ र वर्ल्ड हेरिटेजको काम धेरै अगाडि हामीले यसको प्रक्रियाहरू पुरा गरेर अगाडि बढिसक्यौँ। धार्मिक जानकी मन्दिरलाई पनि हेरिटेजमा राख्नलाई हामीले गुरु शिष्य परम्परा अनुसार कायम राख्ने गरी वर्ल्ड हेरिटेजमा बढाउन हामीले सबैको सहमति, नागरिक त्यो क्षेत्रमा पर्ने सबै घर एक एक घरको सहमति हामी ल्याएका थियौँ। उपमहानगरपालिकाको निर्णय थियो, अनि जानकी मन्दिरको, अनि युनेस्को कन्ट्री डाइरेक्टर त्यति बेलाको हुनुहुन्थ्यो रिचार्ड मानहार्ट, उहाँसँग हामीले गरेका थियौँ। त्यो उहाँ पनि धेरै अगाडि बढिसक्नु भएको थियो। त यसरी चाहिँ आफूले
पूर्व मेयरज्यू, म हजुरलाई रोकेँ, के तपाईँलाई लाग्छ कि यतिखेर जनकपुर धाम विकासको अवस्थामा छ र?
त यहाँको जिज्ञासा जुन अहिले छ कि अहिलेको अवस्थाको बारेमा, यो अहिलेको अवस्था मलाई लाग्छ मैले भन्नुभन्दा पनि यहाँहरूले मूल्याङ्कन गर्ने बेला आएको छ।
के लाग्छ तपाईँलाई?
र खास गरेर
तपाईँले त देख्नुभयो नि, तपाईँ पूर्व मेयर हुनुहुन्छ, तपाईँको पनि जिज्ञासा पक्कै नै होला, तपाईँले गरेको र अहिलेको गरेको कार्यमा निकै नै फरक देख्नुभएछ?
मैले अहिले त एकदमै आसमान जमिनको फरक छ।
के के फरक देख्नुभएछ जस्तै?
तपाईँको त्यो होइन, कुनै एउटा पक्षलाई के भन्ने, कुनै पनि पक्ष जमिनको हरेक पक्ष पहलु विकास भन्ने नाम तपाईँको कम्प्लिट ठप भएको छ।
हजुर हजुर
यहाँ भएका निर्माण कार्यहरू तपाईँको बाटोदेखि लिएर फुटपाथदेखि लिएर वृक्षारोप रुखहरू वृक्षहरूदेखि लिएर अनि अन्य जति पनि कामहरू हेरिटेजहरू जुन बनाइएको छ, धनुसागर गङ्गासागर लगायत अन्य जुन विकास निर्माणका भएका कामहरू, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा भएका कामहरू, स्वास्थ्य चौकी अनि ठप्प होइन, त्यहाँ एक प्रकारले एकदमै विकास त ठप्प भयो, भएका विकासहरूलाई पनि संरक्षण गर्न सकेको छैन।
हजुर, ठप्प भएको छ। कमी कमजोरी कसको लाग्छ र तपाईँलाई के लाग्छ?
र होइन, यो त असक्षम र तपाईँको कमजोर नेतृत्व, गलत नेतृत्व होइन।
हजुर
तपाईँको यो अहिलेको कार्यकाल भनौँ न, मैले त्यति बेला 59 करोड मैले छोडेर आएको थिएँ। म आउँदा तपाईँको 50,000 थिएन, 59 करोड मैले छोडेर आएको थिएँ।
हजुर,
कतिपय विपद व्यवस्थापनमा पैसा छोडेर आएको थिएँ। शिक्षा प्राविधिक शिक्षालयमा का लागि मैले 1.5 करोडभन्दा बढी छोडेर आएको थिएँ। त्यो सबै अहिले कोही कहीँ कहीँ केही छैन, सबै पैसा खर्च गर्यो भनेर म सुन्दैछु। र बजेट पनि घाटा बजेट आइरहेछ यिनीहरूको, हरेक वर्ष तपाईँको घाटा बजेट घाटामा गइरहेको छ र काम चाहिँ तपाईँको केही भइरहेको छैन।
विवरण देखाएको छैन। हजुर
अनि तपाईँको त्यो त्यति बेला भएको कामको प्रभाव अहिले देखिएको छ। त्यति बेला भारतका प्रधानमन्त्री मोदीजी आउनुभयो, यहाँ विकास निर्माणको कामहरू बाटो फराकिलो भयो र भारतका तीर्थयात्रीहरू पनि, हाम्रा नेपालकै तीर्थयात्रीहरू अनि थर्ड कन्ट्रीबाट आउने पनि तीर्थयात्रीहरू यहाँ सङ्ख्या ह्वात्तै बढेको छ, तर त्यो सङ्ख्या बढ्न अब बढिरहेको छैन, बिस्तारै घट्ने स्थिति भइरहेछ।
हजुर
यहाँ तपाईँको त्यो एकदमै जनकपुर धामको भन्नु हो भने हरेक दृष्टिकोणले एकदमै दयनीय स्थिति हुँदै गएको छ। नेतृत्व एकदम कमजोर भएको छ। उपमहानगरपालिकाको अवस्था चाहिँ एकदम कमजोर अवस्थामा उपमहानगरपालिका पुगेको छ। र यहाँ मैले भन्दा पनि भनौँ न, एउटा अभिभावक, घरको अभिभावक, एकजना अभिभावक यदि कमजोर भयो भने पुरै घर ध्वस्त भएर जान्छ। त्यसै गरी यहाँको मेयर भनेको अभिभावक हो, मेयर भनेको गार्जियन, त्यसलाई मतलब के एउटा लिडरसिप लिने व्यक्तिको रूपमा नागरिकले चयन गरेर पठाएको छ। सरकार प्रमुख हो। अहिलेको गणतन्त्रात्मक नेपालमा यो तिनवटा कार्यकारी प्रमुख हुन्छन्, प्रधानमन्त्री, मुख्यमन्त्री अनि नगर प्रमुख। भनेपछि यो चाहिँ नगर प्रमुख भनेको त कुशल अभिभावक भएन भने जसरी घरमा घर बर्बाद हुन्छ, त्यसै गरी कुशल अभिभावक नगरमा भएन भने नगर बर्बाद हुन्छ।
कमी कमजोरी छ उहाँमा, त्यसो भए
आज नगर चाहिँ पुरै बर्बादीतिर अग्रसर भइसकेको छ। यसलाई थाम्न चाहिँ रोक्न बहुत चुनौती भएको छ। र आउने दिनमा यसले झन् झन् चुनौती थप्दै जाने अवस्था सिर्जना हुँदैछ हरेक क्षेत्रमा। कुनै कुनै एउटा क्षेत्रको कुरा के गर्ने, शिक्षा तपाईँको सबैतिर शिक्षकहरू त्रस्त छन्, विद्यार्थीहरूको सङ्ख्या घट्दै गएको छ। मैले चाहिँ यहाँ विद्यार्थीहरूको सङ्ख्या कसरी बढाउने त्यतातिर लाग्यो। जुन विद्यालयमा 250-300 विद्यार्थी जान्थे, त्यहाँ चाहिँ 2000 विद्यार्थी पुगे, 3000 विद्यार्थी पुगे, कहीँ कहीँ 4000 विद्यार्थी पुगेको छ। हरेक विद्यालयले मैले भवन दिएँ। अहिले चाहिँ भवन नभएर बच्चाहरू बाहिर बस्ने स्थिति आएको छ। स्वास्थ्य चौकीहरूलाई मैले हरेक साधन स्रोतहरू मैले दिएँ। सफाइ कर्मचारीहरूलाई पनि मैले गमबुट दिएदेखि लिएर बर्सातमा गमबुट अनि यो रेनकोट अनि ह्यान्ड ग्लोभ, मास्क, सेनिटाइजर कोरोनाको टाइममा पनि र बिना कोरोनाको टाइममा पनि। र अहिले चाहिँ सबै तिनीहरू पनि काम गर्ने वातावरण पाइरहेका छैनन्। भनेपछि कमजोर नेतृत्वको कारणले आज उपमहानगरपालिका जनकपुरधाम उपमहानगरपालिकाको अवस्था चाहिँ धाराशायी हुँदै गएको छ।
जनकपुर महानगरपालिकाको यो अवस्था रहेको छ। पूर्व मेयरजी, मेरो एउटा प्रश्न छ, जिज्ञासा छ। हजुरको कार्यकाल हुँदाखेरि पनि हजुरकै अफिसको अगाडि फोहोरहरू थुप्रो पारेको थियो, अहिले पनि फोहोरको समस्या रहेको छ। जनकपुर धामलाई फोहोर धाम भनेर आउने पर्यटकहरूले चिनिरहेको छ। के भन्न चाहनुहुन्छ युवाहरूलाई, के भन्न चाहनुहुन्छ ती युवाहरूलाई जो युवाहरूले हजुरको कार्यकालको बेलामा चाहिँ तपाईँले चाहिँ फोहोर व्यवस्थापन राम्ररी गर्न पाउनु भएन भनेर, अहिलेको पनि फोहोर व्यवस्थापन, फोहोर सम्बन्धी नै समस्या छ, के भन्न चाहनुहुन्छ यसमा?
मैले त्यो अब यो यसलाई यसरी लिउँ हामी, जस्तो मैले भने नि 74 भन्दा अगाडिको अवस्था के थियो, कोहरै फोहोरले भरेको जनकपुर, गन्हाउने जनकपुर, हिँड्दा हिँड्दै ठोकिने जनकपुर, होइन, ट्राफिक नभएको जनकपुर, साँघुरो बाटो भएको जनकपुर, बाटो खाल्डो खुल्डो भएको बाटो भएको जनकपुर। अहिले त्यति बेला त हामीले 2 वर्षभित्र कानुनहरू बनाएर काम गरेर एउटा ठुलो चेन्ज, परिवर्तन ल्यायौँ।
त तपाईँको कार्यकालमा पनि त प्रश्न उठेकै थियो त,
व्यवस्था त्यही मैले भन्दैछु। तर त्यो परिवर्तन कोरोना जब आयो, कोरोनाको महामारी जब आयो, होइन, सम्पूर्ण विश्वभरि नै एउटा मानवको जीवनमाथि नै खतरा आयो। त्यसपछि चाहिँ हामी हरेक कुराहरूमा प्रभावित भयो। तैपनि हामीले कोरोनातिर हरेक मुलुक चाहिँ कोरोनाबाट सङ्घर्ष गर्न थाले, ठुल्ठुला मुलुकहरू पनि कोरोनासँग सङ्घर्ष गर्न थाले। हामी पनि यहाँ राज्य व्यवस्था त्यति बेला मौन थियो, कमजोर थियो, निरीह थियो र हामीले आफ्नो स्तरमा यहाँ लास व्यवस्थापन, अरू अरू ठाउँको पनि लास व्यवस्थापन देखि लिएर क्वारेन्टाइन म्यानेजमेन्ट, अनि त्यसपछि सेकेन्ड भेरिएन्टाइनमा आइसोलेसनको, अक्सिजनको अनि सेनिटाइजेसनको, सिटी सेनिटाइजेसन, हरेक म्यानेजमेन्ट अनि सफाइको सबै कुरा हामी गऱ्यौँ। त्यति बेला ठुला पार्टीहरू यहाँका जो कि आफू त्रसित भएका थिए विकास निर्माण देखेर, जो कहिले लामो समयसम्म यहाँ शासन गरे, भनौँ न 46 सालपछिदेखि यहाँ 35 वर्षमा सबभन्दा बढी शासन गर्ने यहाँ काङ्ग्रेस पार्टी भयो, काङ्ग्रेस पार्टीको निधि परिवार भयो, बुवा पिता पुत्र दुइटैले शासन लामो समय गरे, विभिन्न मन्त्रालयहरू, शक्तिशाली मन्त्रालयहरू सम्हाले, होइन, र पनि जनकपुर धाममा एउटा इँटासम्म गाड्न सकेन, एउटा सम्पत्तिलाई जोगाउन सकेन।
जेनेरेसन शासन। हजुर,
त्यहाँ चाहिँ मैले जुन काम गरेँ त्यो कामबाट तिनीहरूले त्रसित भएर मेरा विरुद्ध उनले चाहिँ आर्टिफिसियली कृत्रिम रूपमा विरोधको लागि मात्रै विरोध चाहिँ गरे। त्यति बेला त्यो तपाईँ 74 पछिको अघिको र 74 पछिको अवस्था र 79 अघिको र 79 पछिको तपाईँ मूल्याङ्कन गर्दा छर्लङ्ग हुन्छ। त्यसैले ती विरोध गर्नेहरू अहिले कहाँ छन् त? अहिले तपाईँको त्यति बेला यत्रो 45 किलोमिटरमा अन्डरग्राउन्ड ड्रेनेज बन्यो। मैले मेरो खुला नाला मुक्त अभियान चलाएँ, हामीले खुला नाला मुक्त अभियानै चलाएँ होइन। अहिले तपाईँको मतलब के छ भने खुला नाला बनाइरहेको छ। अब यो बाल मिट्टीको काम मैले गरिनँ, किनभने माटोमा सबभन्दा बढी भ्रष्टाचार हुन्छ। अहिले माटोको काम करोडौँको गरेको छ। अहिले तपाईँको त्यति बेलाको हामीले यो ग्राभेलको कामहरू मैले ढलानको कामहरू मैले रोकेँ, अहिले त्यति गर्दैछ। यहाँ हरेक कुराहरूमा अहिले भनौँ न त्यति बेलाको जो प्रेरित भनौँ राजनीतिक रूपमा प्रेरित भएर र स्पोन्सर्ड बाई काङ्ग्रेस पार्टी भन्दा पनि हुन्छ, तिनीहरूले जे काम गर्यो अहिले तपाईँको त्यो मान्छे खाल त्यहाँ गङ्गासागरमा काम गर्यो, होलीको दिनमा मान्छे त्यहाँ लडेर मरे गङ्गासागर पोखरीमा। आजसम्मको इतिहास छैन त्यहाँ त्यसरी चाहिँ त्यत्रो कामहरू भयो, कहीँ एउटा घटना भएन। त्यत्रो नाला बन्यो, कहीँ कुनै एउटा घटना भएन। लोहनामा तपाईँको 200 मिटर नाला बनाएको छ वर्ष, त्यहाँ एउटा 11 वर्षको बच्चा नालामा खसेर त्यहीँ मऱ्यो। यहाँ नगर प्रहरीले नगर प्रहरी राखे, नाता गोताको नाउँमा राखे, राजनीतिक पहुँचका नाममा राखे, भ्रष्टाचार गरेर राखे। र दुईवटा नगर प्रहरी ठाडै समातिए, तिनीहरूको बेडसिट चाहिँ त्यहाँ उसबाट नगरपालिकाभित्रबाट समातिए। त्यहाँ 14 वर्षको एउटा हाम्रा नगरकी छोरीलाई त्यहाँ त्यो बलात्कार गर्यो, रक्त रक्ताम्य गरिदियो, हस्पिटलमा गएर फालिदियो भनौँ न। त्यो होस आएपछि उसले आफ्नो गार्जियनलाई फोन गरेर उसको गार्जियन आए। यहाँ मतलब कति यस्ता घटनाहरू कति भन्ने। यहाँ मानव सेवामा काम गर्नेहरूलाई यहाँका तथाकथित भनौँ न यसका लठैतहरूले त्यहाँ पिठ क्याम्पस चोकमा सरेआम पिटपाट गरिदियो। त्यत्रो मानव सेवा हामीले प्रेरित गरेर खोल्न लगायौँ यहाँ। अब मेरो पालामा यहाँ कलेक्सन गरेर ल्याएर दरिगासर पोखरीको भिडामा नगरपालिकाभित्र यो कपाल काट्न लगाएर खानापिना दिएर हामीले लुगासुगा व्यवस्थापन गरिदिएर मानव सेवा अहिले खोलेर लगाएको छ। त्यत्रो लगभग 60-70 जना त्यहाँ मतलब के छ भने बाङ्गतेहरूलाई त्यहाँ राखेका छन्।
तपाईँले
तिनीहरूलाई वाइफ त्यो सञ्चालक र सञ्चालिका र अन्य कर्मचारीहरूलाई यिनका गुन्डाहरूले पिटे। अहिले भर्खरै मतलब तपाईँको यहाँ गङ्गासागर पोखरीमा खाल्डो भएको छ, त्यहाँ मोटरसाइकल एक्सिडेन्ट हुँदैछ। अस्ति भर्खर राति एकजना केटो र एकजना केटी थिइन्, तपाईँको उसको स्कुटी झरेर त्यहाँ झन्डै नमरेको हो। किन मतलब दिन रात यस्तो मतलब कर्मचारीहरूलाई पिटपाट गर्दैछन् त्यहाँ। यिनका मतलब नातेदारहरू यिनले आफै बसेर मतलब के छ भने मेयर जस्तो ठाउँमा बसेको व्यक्तिले त्यत्रो कर्मचारीहरूलाई दिनहुँ पिटपाट र आतङ्क मचाउने, अनि त्यहाँ मतलब डेली वेजका मान्छेको एकाउन्टमा राखेर काम गर्छन्। अरू सारा मतलब के छ भने दुनियाँले जानेको छ कहाँ छन् त ती लेख्ने व्यक्ति कहाँ छन् त?
त्यसो भए जनकपुर,
त्यहाँ खोज्नु हो भने ती लेख्ने व्यक्ति त्यही काङ्ग्रेसका मतलब ठुला बडाका नेताको घरमा त्यहाँ पाउनुहुन्छ।
हजुर हजुर, त्यसो भए पूर्व मेयरज्यू, जनकपुरधाम यतिखेर विकासको बाटोमा छैन,
अहिले मौन भएर बसिरहेछ, अहिले विनाशको बाटोमा गइरहेको छ, विनाशको बाटोमा गइरहेको छ।
विनाशको बाटोमा जाँदैछ।
यो ठुलो चुनौती छ हामीसँग।
तर प्रश्न उठ्यो भने तपाईँको कार्यकालमा तपाईँ पनि एउटा तानाशाही कार्यकाल, तपाईँको कार्यकाल हुँदा तानाशाही हुनुहुन्थ्यो अरे युवाहरूले, आम जनताहरूले भनिएको छ, के भन्न चाहनुहुन्छ यसमा?
होइन, यसमा तपाईँलाई कसैले भनिदिएर यो मलाई लाग्छ यो एउटा के छ भने सब मैले भने नि कृत्रिम रूपमा।
हजुर
म एउटा सामान्य परिवारको मान्छे, म कुनै बेला धनिक अमिर बाउको छोरा थिएँ, तर मेरा छोराछोरी अमिर बाउको छैन।
हजुर हजुर,
किनभने म विद्यार्थी 8 क्लासदेखि मैले विद्यार्थी राजनीति गरेको हो, म वर्षौँ जेल बसेको हो र 59 वर्ष मैले काटिसकेपछि कति जग्गामा त्यो धरतीमा मैले आफ्नो तरबा रगडेको हो, कति मैले पसिना चुहाएको, कति हड्डी गलाएको हो। पुरै मसँग भएका साथीहरू कति पञ्चायतकालमा मारिए, म के छ भने बाँचिरहेको छु, त्यो ईश्वरको कृपाले बाँचिरहेको छु। मेरो एउटा अङ्ग चाहिँ बाँकी छैन। त्यहाँको त्यति बेलाको प्रहरी प्रशासनको दमनका कारणले त मैले त्यो राजनीति सोखले राजनीति गर्न आएको होइन। म सोखले मतलब के छ भने म यो कुनै ठेकेदार र भूमाफिया र ग्याङस्टर भएर राजनीतिमा आएको होइन।
बेला बेलामा यस्ता शब्दहरू पनि प्रयोग गरिएको छ तपाईँको बारेमा।
म 59 वर्षको उमेरमा म एउटा पार्टीको टिकट दलीय व्यवस्थाको लागि सङ्घर्ष गरेको व्यक्ति, तपाईँको त्यो 46 सालपछि मलाई काङ्ग्रेस पार्टीले टिकट नदिएर मधेस आन्दोलन भएपछि मधेस आन्दोलनमा लागेपछि मधेसवादी पार्टीको एउटा टिकटमा मैले यहाँ मेयर जितेँ।
हजुर
मैले व्यवहार चिनेको छु। म जनता भगवान् हुन्छ मैले पढेको छु, किनभने जनता आम नागरिक ईश्वर हो, उनको एउटा मैले एउटा मत, एक एक मतको भ्यालु हुन्छ। यो मताधिकार कसरी प्राप्त गर्ने, दलीय व्यवस्था कसरी प्राप्त गर्ने, त्यसका लागि सङ्घर्ष गरेको हो। त्यति बेला पनि म गणतन्त्र रुचाउने व्यक्ति, काङ्ग्रेस भनौँ त्यति बेला प्रजातान्त्रिक आन्दोलन गर्दा पार्टीले गणतन्त्र स्वीकार नगरे पनि त्यति बेलाको मेरो विचारधारा गणतन्त्रात्मक थियो। त्यस्तो भएर मैले चाहिँ त्यस आज मैले गर्व गर्छु गणतान्त्रिक नेपालमा। र त्यो एकजना मतको भ्यालु हुन्छ। त्यही जनताले मलाई पदमा पुर्याए, त्यही जनताले मलाई हटाए। म नागरिक एउटा के छ भने म पनि आखिर व्यक्ति हो, मबाट गल्ती हुँदैन भन्ने छैन, गल्ती हुनसक्छ, तर गल्ती भएपछि तुरन्त चाहिँ गल्ती स्वीकार गर्नुपर्छ, एहसास गर्नुपर्छ। तर जनतासँगको व्यवहार कस्तो हुनुपर्छ भन्ने स्कुलिङ मैले गरेको हो। मैले राजनीति सोखको लागि गरेको होइन। त्यसैले जनतासँग कस्तो व्यवहार गर्नुपर्छ, जनता भनेको देवता हो, भगवान हो। उनले एक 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 मतले गरेर त्यहाँ जम्मा भएर बक्सामा अनि त्यसपछि कसले कुर्सीमा बस्छ, यसमा तागत हुन्छ। यो तागतलाई मैले जनताको बिचमा मैले कराई कराइकन ह्यान्ड माइक लिएर मैले बोलेको छु। यसका लागि म जेल गएको छु कि एक एक जनताको, हरेक जनता, चाहे गरिब हुन् चाहे अमिर हुन्, चाहे दलित हुन्, जनजाति हुन्, चाहे सीमान्तकृत हुन्, अथवा मतलब के छ अनपढ गँवार हुन्, चाहे काबिल हुन्, चाहे अमिर हुन्, जोसुकैले पनि हरेकको मतको, चाहे राजा होस् चाहे रङ्क होस्, हरेकको एक मतको प्रभाव एक मतकै हुनुपर्छ। राजाको हजार मत र आम नागरिकको एक मत हुँदैन, सबैको एक एक मत हुन्छ। त्यसका लागि मैले लडेको व्यक्ति हो। मलाई थाहा छ जनतासँग कस्तो व्यवहार गर्नु, मैले किन विकास मैले गरेँ, मैले किनभने म माथि जिम्मेवारी आयो, म माथि जिम्मेवारी 59 वर्षको उमेरमा मैले त्यसरी जिम्मेवारी पाएको होइन।
के अहिलेका
मान्छेलाई कसरी एउटा कुरो नि, मान्छेलाई कसरी लाग्छ भने लालकिशोर सिधै मेयर भइदियो।
हजुर हजुर
अब मैले भने नि अघि नै मैले भने कि अतीतलाई चिन्नुपर्छ, अतीतलाई जानेन भने वर्तमान त भविष्य त के, वर्तमानलाई बनाउन सक्दैन, भविष्य त कल्पना गर्न सक्दैनौँ हामी। त्यसैले आजको आवश्यकता के छ भने नयाँ जेनेरेसनलाई बुझ्नुपर्ने, हाम्रो अतीतले, हाम्रा पुर्खाले के गरे हाम्रा लागि। जस्तो दुर्गानन्द झाको गणतन्त्रको पहिलो शहीद हो, त्यो हामीले बुझ्नुपर्छ। त्यसैले के छ भने लालकिशोर त्यसै मेयर भएको होइन, जनताले बनाएको, जनता त्यसै बनाएको होइन, भूमाफिया भएर बनाएको होइन, ग्याङ्स्टर भएर बनाएको होइन। एउटा राजनीतिक व्यक्ति मैले दिन रात जनताको बिचमा मैले काम गरेर दुःख कष्ट भोगेर जेल नेल गएर मैले जनताले मलाई एउटा अवसर दियो र त्यो अवसरलाई मैले सदुपयोग गरेँ, दिन रात खटेर मैले काम गरेँ। अनि जो शासक थिए, जो रुलिङ हो, जसले के छ भने मैले काम गरेको रुचाएन, जसले के छ भने लामो समयसम्म शासन गरे यहाँ, जो के छ मैले प्रजातन्त्र आइसकेपछि त म त शासन व्यवस्थामा जान्थेँ नि त, चम्चागिरी गरेर दलाली गरेर, तर मैले त्यहाँ पनि सङ्घर्ष गरेँ। मैले मजदुर सङ्घर्षमा लागेँ, लामो समय मैले मजदुर ट्रेड युनियन मुभमेन्टमा म आफ्नो काम गरेँ 46 पछि। अनि मधेस आन्दोलन आयो, फेरि मधेस आन्दोलनमा म लागेँ र मधेस आन्दोलनमा लागेपछि फेरि म त्यहाँ पनि मैले ठुलो दमन सहनु पर्यो र मैले चाहिँ मतलब के छ भने मधेसवादी पार्टीले मलाई टिकट दियो। मैले त्यत्रो सङ्घर्ष गरेपछि लालकिशोर तयार भएको, एउटा लालकिशोर तयार हुन 59 वर्ष लाग्यो।
के तपाईँ फेरि तयार हुँदै हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ आगामी चुनावको लागि? अब हजुर
त्यसैले यस्ता कुराहरूलाई जसले जो बायस्ड छन् होइन, जसका रिमोट कन्ट्रोल जसको कुनै दरबारमा छ, त्यो रिमोट कन्ट्रोल त त्यहाँबाट चलाएपछि त्यसै बोल्छ नि त। त्यसैले त्यस्ता रिमोट कन्ट्रोल अब काम लाग्दैन। यहाँको जनताले सबैलाई चिनिसके, बुझिसके।
हजुर, म प्रश्नलाई फेरि दोहोऱ्याउँछु, के तपाईँ पुनः तयार हुँदै हुनुहुन्छ आगामी चुनावको लागि, मेयरको लागि?
होइन, यसको लागि अब के छ भने सबभन्दा पहिला त म जनताको बिचमा बस्ने व्यक्ति हो।
हजुर
जनताले के निर्देशित गर्छ मलाई, जनताको भावना अनुसार मैले काम गर्ने हो र पार्टीले मलाई के जिम्मेवारी दिन्छ होइन, पार्टीले दिएको जिम्मेवारी र सबभन्दा महत्त्वपूर्ण त जनताले जे मलाई निर्देश गर्छ, जनताले जे सल्लाह दिन्छ, सुझाव दिन्छ, त्यो हिसाब मैले गर्नु हो। मैले जनताको लागि काम गरिआएको हो र कुन जिम्मेवारीमा मलाई चाहिँ पार्टीले पठाउँछ र जनताले रुचाउँछ भन्छ, जनताले रुचाउनु र पार्टीले जिम्मेवारी दिनु, त्यो एज ए मेयरको हैसियतले अथवा प्रतिनिधि सभाको हैसियतले।
हजुर, अन्तिम प्रश्न, अहिलेको जुन कार्यकालमा जुन जनकपुर महानगरपालिकाको अवस्था छ, विकासको भनौँ या कति विकास भइरहेको छैन, यस विषयको बारेमा भनौँ भने तपाईँ 100मा कति अङ्क दिन चाहनुहुन्छ र कति अङ्क दिन चाहनुहुन्छ र विकास नहुनुको कारण के होला, तपाईँलाई के लाग्छ होला?
होइन, यो अङ्क मैले दिनुभन्दा पनि मैले यो काम यहाँहरूको निष्पक्ष मिडिया चाहिँ निष्पक्ष भएर गऱ्यो भने त्यो आफै छर्लङ्ग हुन्छ।
हजुर।
या त तपाईँको कान्जी हाउस हुन्छ कि यो छाला चौपाया हुन्छ नि, चौपाया भन्छ पशु हुन्छ नि, पशु पक्षी जसलाई भन्छ नि चौपाया, होइन, छाला चौपायाको त्यो कान्जी हाउस भन्छ क्या, थुनुवा घर त्यसको, जसो मान्छेलाई थुनेर राख्छ नि, होइन, त्यो थुनुवा घर, त्यसलाई चाहिँ गौशाला भन्छ। जसलाई यो जो नेतृत्व लिएर आएको व्यक्ति त्यो कान्जी हाउस थुनुवा छाडा चौपायाको थुनुवा घरलाई गौशाला भन्छ, त्यसलाई यति पनि जसलाई ज्ञान छैन, यतिसम्मको भिजन ज्ञान छैन, त्यसले के त्यसको के भिजन होला? भिजनलेस तपाईँको, अनि विलासिताको जीवन, अनि ट्याग लगाउन, मतलब के छ भने मलाई मेयर साहब मान्छेले भनौँ होइन, यसको लागि राजनीति गर्ने होइन। यो 5 वर्ष
भन्न सकिन्छ भिजन लेस हुनुहुन्छ यतिखेर जनकपुर उपमहानगरपालिका।
5 वर्षको कार्यकाल भनेको त बहुतै लगभग लगभग तपाईँको 2000 दिन हुँदो रहेछ, 1800-1900 दिन हुँदो रहेछ।
हजुर।
1800-1900 दिनलाई घन्टामा तपाईँ कन्भर्ट गर्नुहोस् कति हुँदो रहेछ, मिनटमा गर्नुहोस् कति हुँदो रहेछ। एक एक सेकेन्ड भ्यालुएबल छ। हामीले काम गर्ने दिनमा 4 वर्ष 4 महिनामा हामीले मात्रै काम गऱ्यौँ, त्यो 1 घन्टा 1 मिनट 1 सेकेन्डको पनि भ्यालु हामीले बुझ्यौँ। अहिले तपाईँको त्यत्रो दिन 3.5 वर्ष बितिसक्यो, के हेर्नु भएको छ, यसलाई के अङ्क दिने र कारण के भन्ने? भिजनलेस भएपछि के जनकपुर जसले जो छडा चपायाको कान्जी हाउसलाई गौशाला भन्छ, गौशाला भनेको त देवतुल्य गाई मातालाई सेवा गरेर दुध उत्पादन गरेर पूजा गर्ने, अनि त्यही गौमाताको सेवा गर्ने, अनि सारा नगरको मान्छे आएर एउटा रोटी चाहिँ मतलब पहिला रोटी बनाएर राख्ने, अनि प्रथम रोटी आएर गाईलाई खुवाएपछि आत्मसन्तुष्टि हुने, त्यसलाई गौशाला भन्छ, होइन? यो चाहिँ मतलब के छ भने यस्तो भिजनलेस मैले भने नि, जसले ड्रग्स एडिक्ट गलत मान्छेहरूलाई पैसा लिएर तपाईँको नगर प्रहरीमा राख्छन्, अनि ती नगर प्रहरी तपाईँको समातिन्छ बलात्कारमा, दसैँको बेलामा तपाईँको घरमा गएर बलात्कार गर्छ 14 वर्षको बालिकालाई सुनसान भएको अवस्थामा, त्यसलाई अस्पतालमा गएर फालिदिन्छ, अनि त्यहाँ उसको बिटसेट हस्पिटल नगरपालिकाबाट समातिन्छ, जेलमा छ मान्छे अहिले, होइन, त्यसलाई चाहिँ तलब दिने गरेको छ। कुन कमजोरी होला? त्यो भोटको राजनीति, जातिको राजनीति, तपाईँको दारू पानीको राजनीतिले मधेसलाई बर्बाद गरेको हो। पैसा खर्च गरेर आएको मान्छे करोडौँको सम्पत्ति यसले आफ्नो नेतालाई दिएर टिकट लिएको व्यक्ति, मैले सुन्दा यसो उनका परिवारका मान्छेले भन्छन् करोड रुपियाँ दिएर आएको छ, सम्पत्ति दिएको छु, कहाँ अहिलेसम्म आएको छ र मेरो त 50% पनि आएको छैन भनेपछि यो दुर्भाग्य हो। किनभने सेवा यो चाहिँ नगर प्रमुख भनेको अथवा जनप्रतिनिधि भनेको त्यो सेवाका लागि हो, यो व्यवसाय गर्ने ठाउँ होइन। व्यवसाय गर्ने हो त मैले नि व्यवसाय गर्ने भए त म किन सङ्घर्षमा आउँथेँ, किन म जेल काट्थेँ, किन लोकतन्त्रको लागि आन्दोलन गर्थेँ, किन अहिले मधेस आन्दोलनको लागि म लड्थेँ, किन म मजदुर आन्दोलनको लागि पञ्चायत प्रजातन्त्र आएपछि म लड्थेँ। म त जान्थेँ त 46 सालपछि त थियो त, मेरो काङ्ग्रेस पार्टीमै थिएँ, काङ्ग्रेस पार्टी थुप्रा नेताहरू मेरा साथीहरू थिए त, मेरा साथीहरू त प्रधानमन्त्री भए, मन्त्रीहरू कतिपय, सांसदहरू भए, म पनि जान्थेँ नि त। मैले त्यो मजदुर आन्दोलनमा गएर ठुलो कतै अहिले सामाजिक सुरक्षा ऐन आएको सोसल सेफ्टी नेट एक्टको लागि म त्यति बेला म जापान गएको छु, 91मा गएको छु। अहिले सामाजिक सुरक्षा सञ्जाल अन्तर्गत अहिले सामाजिक सुरक्षा ऐन आएको छ, सामाजिक सुरक्षा कोष खुलेको छ अहिले, म त्यसको लागि सङ्घर्ष गरेको व्यक्ति हो। कति ठाउँमा मैले के छ भने आफ्नै सरकारको विरुद्ध गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा मैले आफ्नै सरकारको विरुद्ध मैले सङ्घर्ष गरेर कारखानाहरू खोल्न लगाएँ, उपदान दिलाउन लगाएँ। म यसरी सङ्घर्ष गर्ने व्यक्ति हो। पदलाई लोहिया, म चाहिँ बीपी कोइरालाको अनुयायी हो र लोहियाको अनुयायी हो। हिन्दुस्तानको समाजवादी नेता लोहिया, राममनोहर लोहिया हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो सङ्घर्ष अधिकारका लागि गरिन्छ, त्यो अधिकार भनेको पहिला लोकतन्त्रको लागि गरिन्छ, लोकतान्त्रिक अधिकार आएपछि अन्य अधिकारको लागि गरिन्छ। र लोकतन्त्र आइसकेपछि लोकतान्त्रिक व्यवस्था सत्तामा जाने सङ्घर्ष हुन्छ, त्यो निर्वाचनको माध्यमबाट हुन्छ। सत्तामा गइसकेपछि विलासी जीवन बिताउने हो कि सत्तालाई विलासी जीवनतिर लग्ने हो कि आफ्नो जीवनलाई परिवारलाई सम्पन्नतातिर लग्ने हो कि सङ्घर्ष, त्यहाँ पनि सङ्घर्ष गर्ने हो। सत्तामा गएर जो सङ्घर्ष गर्छ त्यसैले रूपान्तरण गर्न सक्छ।
हजुर।
म सत्तामा गएर सङ्घर्ष गरेर रूपान्तरण गरेको हो, नभए रूपान्तरण स्थिति हुने थिएन जनकपुर धामलाई। त आज जनकपुर धामलाई रूपान्तरण गरेको छु, मलाई चिन्ता लागेको छ।
म एकदमै चिन्तित भएको छु अहिले। तर गर्ने के, जनताले जनताको अधिकार क्षेत्रभित्र पर्छ। जनताले मलाई के भन्छ म्यान्डेट दिएन, म बाहिर छु। तर मैले चिन्तन गर्नुपर्छ, जुन जनताले लोकतन्त्रमा पठाउँछ त्यसैले फिर्ता गर्छ, जो जनताले फिर्ता पठाउँछ त्यसैले फेरि त्यो मूल्याङ्कन गरेर त्यहाँ ठाउँमा पठाउँछ। त्यसैले मूल भनेको जनता हो, जनतालाई म चाहिँ नमन गर्छु।